हेर्दाखेरि यो नरमाइलो एकदम अप्ठ्यारो स्थिति देखा परेको छ। किनभने मुलुकमा युवा रहन चाहेन। जुन युवा शक्ति हो, जसले चाहिँ चलायमान बनाउनु पर्ने हो, अर्थतन्त्र चलायमान हुनुपर्ने हो, व्यापार व्यवसाय हुनुपर्ने हो, जुन शक्ति चाहिँ अहिले हजारौँको लाखौँको रूप तौरमा चाहिँ एक खालको शक्ति चाहिँ बाहिरिएको छ। त्यो भएको हुनाले गाउँघरमा जुन खालको दसैँ भनेर आउँथ्यो, जुन चाडपर्वहरू हुन्थे, त्यसले यसलाई चाहिँ रूप लिएको छैन भने सँगसँगै भर्खरै मात्रै चाहिँ एउटा पानी अत्याधिक रूपमा चाहिँ पानी परेर चारोतर्फ चाहिँ बाटाहरू बन्द भएका छन् र जुन काठमाडौँबाट होलसेल बजारबाट जुन खुजुरा बजारसम्ममा जाने सामानहरू हो त्यो रोकिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दसैँमा चाहिँ त्यो खालको रूप आउला जस्तो चाहिँ देखिँदैन। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्, ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू, होइन, हजारौँ यी कुराले गर्दाखेरि चाहिँ दसैँमा जुन पहिले जस्तो रौनक चाहिँ छैन।
समग्रमा व्यापारको कुरा गर्दा त व्यापारलाई जिरो भन्नुपर्छ। अब न्यु इयरबाटै व्यापार कम भएको हो। तिजको त व्यापारै भएन भन्नु पर्यो। दसैँमा व्यापार होला भनेर हामी चाहिँ माल हालेर ऋण गरेर ब्याङ्कको ब्याज, अब व्यक्तिगत ब्याज होइन, सबै गरेर चाहिँ सामान हालियो। अब अहिलेको स्थिति तपाईँको दसैँको व्यापार मेरो हिसाबले गर्दा 15%।
दसैँको मुखमा आएर एकदम पानी विपद आइलाग्यो। त्यसपछि मान्छेहरू आवजावत बन्द छ, त्यहाँ माथि समग्रमा व्यापार छैन, मान्छेहरू आउन सकेकै छैन। एक त आर्थिक कारोबार पनि एकदमै कम भइरहेछ, मानिसमा पैसा छैन होइन। त्यसको उसले गर्दा स्थितिले गर्दाखेरि एकदम नाजुक अवस्था आइरहेछ। पहिला पहिला जुन कोरोना टाइम त्यो हेरिकन पनि अहिले त्यसको हिसाबमा त 15-20% पनि व्यापार छैन।
स्लो छ पहिलाको भन्दा धेरै नै। अब पहिला 100%को व्यापारमा अहिले 30% पनि छैन होला। 2-4 दिन झनै गाह्रो बनायो। अलिकति माहौल बन्दै थियो, माहौल बन्नु साथ अब यो बाढी पहिरोले जुन बाहिरको मान्छेहरू आउँथ्यो कुनै एकजना पनि आएन अहिले। अब सबैजना बाहिरको जुन आउट अफ भ्यालीको कस्टमर्सहरू हुन्छ नि, दसैँको लागि त उनीहरूले पनि म व्यापार गर्छु, नयाँ सामान राख्छु भनेर आउने मान्छेहरू जुन छ एउटा पनि आएन। अब यहाँ बजार हेर्नु अहिले खाली देख्नुहुन्छ।
दसैँ अझै पनि लागिसकेको अवस्था देखिँदैन। हेर्नुहोस् है, बजारमा तपाईँले नै आउँदा हेर्नुभयो होला, चहलपहल चाहिँ खासै छैन हो। अब होला कि भन्ने पर्खाइमा हो। सिजन दसैँ तिहार चाडपर्वको सिजनमा चाहिँ अलिकता चाहिँ केही कभर गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो, त्यो सोचेअनुसार चाहिँ हुन सकेको छैन, सुरुवातै छैन भन्दा नि हुन्छ। अब यो अर्थतन्त्र, देशको अर्थतन्त्र होइन, समाजमा मान्छेसँग चाहिँ क्रय शक्ति नै कम भएको हो कि ग्राहकवर्गमा भन्ने एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ बजारमा सामान पनि भनेको समयमा उपलब्ध हुन सकेन हो। तपाईँलाई थाहा छ, नेपालमा चाहिँ नि हामी अधिकांश सामानहरू चाहिँ बाहिरबाट इम्पोर्ट गर्छौँ। जस्तो चाइनाबाट, यो हाम्रो रेडिमेड फिल्डमा त चाइनाबाट बढी आउँछ, त्यस्तै गरेर इन्डियाबाट आउँछ हो। विशेष गरेर चाइनाको चाहिँ सामानहरू समयमा आउन सकेन, महिनौसम्म त्यहाँ चाहिँ कन्टेनर थन्किएर बस्नु अवस्था भयो।